गण्डकी ब्लुजको आजको यस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो यात्रामा निस्किएका छौँ जहाँ आकाश छुन खोज्छन् हिमालहरू, जहाँ तालमा प्रतिबिम्बित हुन्छन् सपनाहरू र जहाँ देवत्व बनेर उभिएका छन् महादेव स्वयं। हजुर, आज हामी पोखराको स्वर्गीय सुन्दरतादेखि लिएर पुम्दीकोटको विशाल शिवजीको मूर्तिसम्म पुग्नेछौँ अनि त्यहाँबाट देखिने पोखरा उपत्यकाको सुन्दर दृश्यहरूको अवलोकन गर्नेछौँ। पोखरा नेपालको सबैभन्दा सुन्दर अनि पर्यटकको घुइँचो लाग्ने सहर। यहाँको फेवाताल, गुफाहरू, शान्त माहौल अनि वरिपरि फैलिएर बसेको हरियाली, जसले हरेक आगन्तुकलाई पहिलो नजरमै प्रेममा पारिदिन्छ।
अहिले चाहिँ हामी पुम्दीकोटतर्फ जाँदैछौँ।
पोखराबाट करिब 13-14 किलोमिटर माथि सुन्दर पहाडको शिखरमा अवस्थित पुम्दीकोट पुग्न लगभग 30-40 मिनट समय लाग्छ। माथि पुग्दै गर्दा लगातार बदलिँदो दृश्य, तल फेवाताल, एकातिर पोखरा सहर र अर्कोतिर मनमोहक हिमाली दृश्यहरू। यहाँ आउने जो कोहीलाई अर्कै संसारमा पुगेको अनुभूति हुन्छ। पोखरा छोड्दै पुम्दीकोट जाँदा यात्रा सडकमा हुँदैन, मनमा हुन्छ। बादलहरू कहिले साथीसरी तपाईँको झ्यालसँगै दौडिन्छन्, कहिले टाढाबाट हेरिरहन्छन्, मानौ तपाईँ कहाँ पुग्न लाग्नुभएको छ भनेर चासो लिएका छन्। पुम्दीकोट चर्चित हुनुको कारण यहाँबाट देखिने समग्र पोखरा उपत्यकाको 360 भ्यू हो। सफा मौसममा हिमाल यति नजिक देखिन्छन् कि हात बढाई स्पर्श गर्न सकिने अनुभूति हुन्छ। यहाँ उभिँदा यस्तो लाग्छ मानौ हिमालहरू तपाईँलाई एकदमै नजिकबाट स्वागत गर्दैछन्। पोखराको भिडबाट बिस्तारै माथि उक्लिँदै जाँदा सडक मात्र बदलिँदैन, हावा बदलिन्छ, सुगन्ध बदलिन्छ अनि समग्र वातावरण बदलिन्छ।
पुम्दीकोट करिब करिब पुग्यो, अब हामी आइपुग्यो। लास्टै गाह्रो हुँदो रहेछ नि त यो बाटो हिँड्न त, ठाडै उकालो छैन त सुन्दर। ल हेर्नुहोस्, 360 भ्यू पुम्दीकोटबाट देखिएको पोखरा उपत्यकाको 360 भ्यू हेर्नुहोस्।
र हेर्नुहोस्, पहाडको टुप्पोमा अवस्थित शिवजीको विशाल मूर्ति। यो केवल मूर्ति होइन, यो शक्ति हो, शान्ति हो अनि ब्रह्माण्डको मौनता हो।
जति माथि गयो उति राम्रो राम्रो दृश्य मात्रै देखिन्छ त के हो यो? हेर्नु त, फेवाताल भन्छौँ हामी यसलाई होइन? ऊ त्यो देखिएको ठुलो सहरलाई पोखरा भन्छौँ हामी। ऊ त्यसलाई हामी शान्ति स्तूप भन्छौँ त्यो सेतोलाई। र यो अन्नपूर्ण र माछापुच्छ्रे हिमाली श्रृङ्खलाहरू। थकै बेसरी लाग्यो। आउनुहोस् है साथीहरू, जाउँ। थकै चाहिँ म्यासिभ लागेको होइन। ठुलो शिवजीको मूर्ति अनि छेउमै रहेको डमरू। पहिलोचोटि हो यो मेरो चाहिँ। पोखरा त धेरै पटक आइयो, तर यो पुम्दीकोटको डाँडामा चाहिँ अहिलेसम्म उक्लेको थिएन। फर्स्ट टाइम हो, एकदम एक्साइटेड। कहाँ पाउँछ चोपातिर यो भ्यू देख्नलाई? हेर्नु त, आँखा अगाडि यस्तो राम्रो दृश्य है।
एकदम घना बस्ती पनि छ, सहर, पहाड, सुन्दर पहाडी इलाका र त्यसको पछाडिपट्टि मुस्कुराइरहेको हिमाल है। यति सुन्दर दृश्य तपाईँले अरू ठाउँमा सायदै भेट्नु होला, सायदै पाउनुहुन्छ होला। ल, अब हामी तपाईँलाई यहाँको इच एन्ड एभ्रिथिङ सम्भव भएसम्मको सबै कुरोहरू देखाउनेछौँ। अब अगाडि बढौँ है त। ल हेर्नुहोस्, हिन्दू धर्ममा आस्था राख्नेहरूको लागि देवताको पनि देवता महादेव भन्छौँ हामी, देवोका देव, देवताहरूमध्ये पनि सर्वश्रेष्ठ सबैभन्दा ठुला देवता शिवदेव, शिवजी भन्ने कि शिवदेव भन्ने, महादेव शिवजी, कैलाश पर्वतका बासिन्दा होइन।
मैले त्यही भनेर थिएँ।
महादेव भन्ने बित्तिकै कैलाश त नाम जोडेर आइहाल्छ यसो भने। त्रिशूल अनि बाघको छाला, नागको माला, डमरू, यी सबै महादेवसँग जोडिएका चिजहरू। ओहो, यहाँ त जात्रै लागेको रहेछ। ल, अहिले हामी ठ्याक्कै पुम्दीकोट आइपुग्यो। हाम्रो भाइहरू यहाँ अलरेडी आइसकेको छ। कस्तो लाग्यो यहाँको दृश्य?
एकदम राम्रो।
कस्तो? ल, मुख्य प्रवेशद्वार यो भयो है, महादेवको मूर्ति, त्रिशूल,
यहाँ त राम्रो उता घाममा हिँड्छ।
सबैतिर भव्य भव्य छ त यहाँ त है। आमामामा, दामी छ। ल, wow. Hello girls, how are you?
I'm fine.
How is the view?
This is very good.
Is it beautiful? Is it your first time?
Yes.
Yes, very beautiful, right? कस्तो छ?
सबै ठिक छ सर।
कस्तो छ यहाँको भ्यू?
धेरै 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 राम्रो।
राम्रो छ है। ल ल, यहाँको के मन पर्यो तिमीहरूलाई?
मलाई उता मूर्तिमा मूर्ति यो मूर्तिमा उतापट्टि हिमाल देखेको साह्रै राम्रो।
महादेव मन पर्यो कि हिमाल मन पर्यो कि? हो, ल म पनि त्यसलाई क्याप्चर गरिहाल्छु है त। नेपाली, इन्डियन, अरू नेसनल, अरू देशको उत्तिकै सङ्ख्यामा है, कति रमाइलो। Hello sir, where are you from?
I am from Pokhara.
From पोखरा?
बाहिरबाट।
ए नेपाली नै हो तपाईँ?
हजुर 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 हजुर।
दुईजना नेपाली नै हो? म त विदेशी हो कि भनेर फेरि।
होइन होइन, नेपाली।
ल सरी सरी। तपाईँहरू त यहीँको लोकल त्यसो भए त सधैँ आउनुहुन्छ होला है?
सधैँ आइनँ तर टाइम निकालेर आइहाल्छु।
कहिले काहीँ आउनुहुन्छ?
सधैँ कहाँ आउनु मिल्छ।
यस्तो कतिवटा शिवलिङ्ग छ होला यहाँ? ल हेर्नुहोस् शिवलिङ्ग कतिवटा छ त ठ्याक्कै थाहा भएन, तर यहाँ धेरै एकदम धेरै सङ्ख्यामा शिवलिङ्गहरू पनि रहेका छन्। गनेर साध्य लाग्ला? गनेर साध्य नलाग्ला नानी?
ए इन्फिनिटी।
इन्फिनिटी त्यस्तै त नहोला। कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी बुटवलबाट।
बुटवलबाट टुरकै लागि आउनुभएको?
हजुर। Educational tour.
Educational tour. ल पछाडिपट्टिबाट देखिएको शिवको मूर्ति। विदेशी पाहुनाहरू पनि हुनुहुन्छ राम्रै सङ्ख्यामा, सायद मङ्गोलियन फेस नै देख्छु। हेलो, भिडियोमा आइयो। र यहाँ एकदम ठुलो विशाल डम्बर पनि रहेको छ। र मान्छे त सायद हजार हाराहारीमा 1000को सङ्ख्यामा यहाँ हुनुहुन्छ जस्तो लाग्यो। हेलो, तपाईँहरू चाहिँ कहाँदेखि आउनुभयो होला? एजुकेसनल टुर हो? यो अघिको उताको टोली र एउटा तपाईँहरू एउटै हो कि हो? शिवलिङ्ग, विशाल डमरू, कति ठुलो हो त डमरू पनि। आमामामा, सुन्दर पोखरा। त्यही त हामीभन्दा धेरै ठुलो छ यो। हाम्रो विदेशी पाहुना फोटो भिडियो लिँदै हुनुहुन्छ। ल मजा आइरहेछ नि? फर्स्ट टाइम हो
एकदम।
यहाँको? फर्स्ट टाइम हो नि?
Third time.
Third time भइसक्यो। वाह, ल कस्तो भइरहेछ सर?
एकदम रमाइलो सर।
फर्स्ट टाइम त होइन नि सरको त?
यहाँ यो ठाउँ चाहिँ फर्स्ट टाइम।
त्यही त यहाँ। ल हजुर कहाँदेखि होला?
हामी दाङदेखि आएको हजुर।
ए त्यो एजुकेसन टुर नै हो?
हजुर।
ल ए भैलो टोली। यहाँको चाहिँ के चिज चाहिँ सबभन्दा बढी मन पऱ्यो त तपाईँलाई?
सबै कुरा राम्रो लाग्यो
ल यहाँको नराम्रो भन्ने केही पनि छैन है?
हजुर, सबै राम्रो लाग्यो यहाँ।
त्यही त। ल धन्यवाद तपाईँलाई। कस्तो भइरहेछ तपाईँलाई?
एकदम आज यति रमाइलो भइरहेको छ।
ल कस्तो छ नानीहरूको खबर? रमाइलो भइरहेछ? ल ल ल ल ल, कति बेला आइपुग्यो?
यहाँबाट ठ्याक्क आइपुग्छ।
ल ल। ओहो, महादेव र हिमालसँगै, हिमाल भन्दा नि यो घाम। Are you from China?
Yes, sir.
कपाल त पुरै सेतो छ नि त।
Yeah.
Nepali बुझिरहनु त फेरि यहाँ भने फेरि। Hello, welcome to Gandaki Blue channel. कस्तो भइरहेछ? देखिने?
अहिले भयो।
भगवान शिव, आदिशक्ति, योगका जनक, ताण्डवका नायक, शान्ति र विनाश दुवैका प्रतीक। शिवजीको आँखामा अद्भुत गहिराई छ। यस्तो लाग्छ उनी तपाईँको सम्पूर्ण जीवन बुझेर एकै नजरमा आशीर्वाद दिइरहेका छन्। पुम्दीकोट र यहाँबाट देखिने सुन्दरता देखेर मनले भन्छ, यदि संसारमा स्वर्ग छ भने यहीँ कतै हुनुपर्छ, र त्यो स्वर्गको ढोका खोलिदिन्छ पुम्दीकोटले। शिवजीको त्रिशूलमा तीन शक्ति छन्, सृष्टि, स्थिति र संहार। उनको जटामा बग्छ गङ्गा जस्तै पवित्र विचार। उनको कण्ठमा बसेको छ नीलकण्ठ। त्यो त संसारको विष पिएर मानवता बचाएको प्रतीक हो। माछापुच्छ्रे हिमाल, जुन सधैँ आफूलाई मानवभन्दा टाढा राख्छ, तर प्रकाशको प्रत्येक किरणबाट मानिसलाई अँगाल्न खोज्छ। आजको यात्रा केवल दृश्यहरूको यात्रा थिएन, यो मनको यात्रा थियो। पोखराको सुन्दरता, पुम्दीकोटको आध्यात्मिकता, शिवजीको शक्तिको अनुभूति र हिमालहरूको मौन कथा सबैले हामीलाई एउटै कुरा सिकाउँछन्, स्वर्ग कतै टाढा होइन, स्वर्ग हामीले देख्न चाहेकै ठाउँमा छ।
के चलिरहेको त?